स्वागत छ तपाईलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। यसभन्दा अघि हामीले तपाईहरुलाई अनलाइनबाट कसरी वन रक्षक सेवामा फर्म भर्ने र फर्म भरिसकेपछि आफ्नो फर्म स्वीकृत भएको छ वा छैन कसरी हेर्ने भनेर सिकाएका थियौँ भने अब हामीले तपाईहरुलाई यदि तपाईले अन्त कुनै साइबरमा गएर अरू कसैले जानेको व्यक्तिले तपाईको फर्म भरिदिएको छ, तपाईलाई चाहिँ यस्तो खालको आइडी अथवा पासवर्ड दिएको छ, फोटो खिच्न भनेको छ र तपाईले कसरी हेर्ने भन्ने आइडिया छैन भने उक्त आइडी र पासवर्ड युज गरेर आफ्नो आवेदन भएको छ, स्वीकृत भएको छ अथवा भरिएको छ वा छैन भनेर हेर्न चाहिँ हामीले आफ्नै मोबाइलबाट सिकाउनेछौँ। त्यसको लागि तपाईहरू जानुपर्ने हुन्छ गुगलमा। गुगलमा गएर तपाईँले सुदूरपश्चिम प्रदेश लोकसेवा आयोग टाइप गर्नुहोला र सर्चमा हालिदिइसकेपछि यहाँनिर तेस्रो नम्बरमा गृहपृष्ठ प्रदेश लोकसेवा आयोग PSC यो देखाएको हुन्छ र यहाँ क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो खालको फर्मेट आउनेछ र यहाँनिर हामीले सिधै अनलाइन हामीले यहाँनिर यस्तो खालको विज्ञापन आइसकेपछि यसलाई काटिदिनु पर्ने हुन्छ। यसलाई काटिदिइसकेपछि अनलाइन एप्लिकेसनमा हामी जान सक्छौँ। त्यहाँ गइसकेपछि तपाईँको अगाडि सबभन्दा ठुलो समस्या आउँछ, यो खालको समस्या। अब यसमा हामीले के गर्ने भन्ने क्वेसन आउँछ। अब कसरी आफ्नो हेर्ने, यहाँनिर हो तपाईँले अस्ति जसले भर्दाखेरि पैसा दिएर भर्नुभयो होला कतिबाट अथवा कसैले फ्रीमा भरिदियो होला कहीँबाट। खासमा यो भर्दाखेरि निःशुल्क छ। यो भर्दाखेरि तपाईँको राजस्व बाहेक 100 रुपियाँ बाहेक अरू केही पनि लाग्दैन। तर तपाईँले साइबरमा गएर अथवा जानेको व्यक्तिहरूसँग भर्दाखेरि केही पैसा तिरेर भर्नुभएको होला र उक्त व्यक्तिले तपाईँले इमेल, प्रयोगकर्ताको नाम र पासवर्ड पनि दियो होला। तपाईँ पासवर्ड र इमेल कहाँ हान्ने भने तपाईँ कन्फ्युज हुनुहुन्छ भने तपाईँले उक्त पासवर्ड र इमेललाई चाहिँ यहाँनिर हान्नुपर्ने हुन्छ। मलाई पनि एकजना साथीले यहाँनिर यसरी मेसेन्जरमा भन्नुभएको थियो हेरिदिनु होला भनेर। मैले अब हेर्नको लागि उहाँको इमेल र पासवर्ड मैले हेरिदिन जाँदैछु र मैले यहाँनिर आफ्नो उहाँको पासवर्ड र इमेल यहाँनिर मैले टाइप गरेर हानिसकेँ र टाइप गरेर मैले हानिसकेपछि अब बुझाउनुसमा जान्छु र बुझाउनुसमा गइसकेपछि मैले उहाँको हेरिदिन्छु आवेदन भएको छ कि छैन। स्वीकृतमा जान्छु म, स्वीकृत चाहिँ उहाँको भएको रहेनछ र सबै आवेदन जान्छु। सबै आवेदनमा जाँदाखेरि चाहिँ तपाईँले एक पोस्टको लागि आवेदन दिनुभएको छ, त तपाईँले एक मध्ये एक आवेदनको लागि भुक्तानी गर्नुभएको छ। उहाँले आवेदन पनि दिनुभएको छ र उक्त आवेदनको भुक्तानी पनि गर्नुभएको छ। यहाँनिर हामीले हेरेका छौँ। उहाँ साथी हुनुहुन्थ्यो मेरो फेसबुकबाट, उहाँले मलाई चाहिँ मेसेज गर्नुभएको थियो हेरिदिनु होला भनेर र मैले हेरिदिँदाखेरि उहाँको चाहिँ पैसा पनि तिरिसक्नु भएको छ भने ब्याङ्कद्वारा भुक्तानी गरिएको छ यहाँ लेखेको छ। हस्त साथीहरू, तपाईँलाई पनि यस्तै खालको गुनासो भए हाम्रो फेसबुक पेजद्वारा अथवा फेसबुक मार्फत तपाईँले हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ। हामीले पनि तपाईँलाई केही सहयोग गर्न सक्छौँ भने सहयोग गरिदिनेछौँ। त्यसै गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भने नभुल्नुहोला। हामी भने मिल्नेछौँ अर्को भिडियोमा। हस्त धन्यवाद।